हेलो, नमस्ते तपाईहरू सबैजनालाई। दशैंपछि तिहारको रमझमबाट सायद तपाईहरू अलिकति सुस्ताउने अवसर पाउनुभएको होला र आजको मेरो लाइभ वास्तवमा यसको पर्पस छ। हेर्नुहोस्, पर्पस के छ भने हामी यो डिजिटल एजमा छौँ र यो डिजिटल एजमा हामी बिहान उठेदेखि राति अबेरसम्म एकदमै डिस्टर्ब भइराखेका छौँ र यो डिस्टर्ब हुँदाखेरि कतिखेर के गर्नुपर्ने हो, कसरी आफ्नो जीवनलाई राम्रो बनाउने हो भन्नेतिर ध्यान दिँदा अलिकति तरिका नपुगेको हो कि जस्तो लागेर यो अडियो लाइभ नेपालमा भएका नेपाली बोल्ने, बुझ्ने, जान्ने सबैका लागि हो। र उहाँहरू जब बेडमा हुनुहुन्छ त्यतिखेर आफ्नो जीवनको बारेमा, आफ्नो लक्ष्यको बारेमा, आफ्नो प्राप्तिको बारेमा अलिकति मूल्याङ्कन गरून्, त्यसको लागि मैले यो कार्यक्रम ल्याएको हो। र जब तपाईँ यी राम्रा कुराहरू सुत्नुभन्दा अगाडि आफ्नो दिमागमा हालेर सुत्नुहुन्छ, जहाँ कि तपाईँका प्रश्नहरूको उत्तर पनि भेटिन्छ, त्यसले गर्दा तपाईँको रातिको निद्रालाई, तपाईँको छटपटाहटलाई शान्त पारेर तपाईँको जीवनलाई सुखमय बनाउने छ भन्ने कुरालाई मैले टार्गेट गरेर यो लाइभ ल्याएको हुँ। र यो लाइभ निरन्तर एभ्री फ्राइडे यही बेला राति 10 बजेदेखि 11 बजेसम्म म अनवरत रूपमा तपाईहरूका जीवनका पाटाहरूलाई केलाउने प्रयास गर्नेछु। हेर्नुहोस्, हाम्रो जीवनमा हामीले के गर्छौँ, किन गर्छौँ र गर्दाखेरि के के सही गर्छौँ, के के गलत गर्छौँ, यो उधेडबुनमा हाम्रो जिन्दगी धेरै नै तलमाथि भइराखेको हुन्छ। पहिलो कुरा त हामीमध्ये धेरैलाई थाहा नै हुँदैन कि हामी जन्म किन लिन्छौँ। यदि हामी संसारलाई निहाल्ने हो भने संसारभरिमा जति पनि बिलियन्स अफ पिपल छन् ती सबै किन भिन्न छन्? प्रत्येक व्यक्ति फरक छन्। तपाईँ पनि फरक हुनुहुन्छ, म पनि फरक छु। र तपाईमा जुन गुण छ, तपाईमा जुन खुबी छ, त्यो अरू कसैमा पनि छैन। त्यसैले तपाईँ अरूभन्दा भिन्न हुनुहुन्छ। यो अरबौंको संसारमा तपाईँ बिल्कुलै बेग्लै हुनुहुन्छ। तपाईसँग कसैको अनुहार मिल्दैन। भगवानले सृष्टि गर्दाखेरि हामीलाई विशेष पर्पसको लागि सृष्टि गरेका छन्। सबै कुराको आफ्नै मिनिङ छ। एउटा सानो किरादेखि लिएर बडेमानको हात्तीसम्म ती सबका आफ्नै छुट्टै महत्व छन्। त्यस्तै हामी मानवको पनि आफ्नै महत्व छ। र हामी हाम्रो जिन्दगी यो संसारमा आइसकेपछि कुन हिसाबले जिउने हो त्यसमा कम्प्लिटली हाम्रो मात्रै नियन्त्रण हुन्छ, त्यहाँनिर अरू कसैको पनि नियन्त्रण हुँदैन। यदि हामी आफ्नो जीवनलाई गहिरिएर सोच्यौँ भने वास्तवमा हामी किन जन्म्यौँ त? जन्मेर मर्नु मात्रै जीवनयात्रा हो भने तपाईँ जे गर्नुभएको छ, जसरी गर्नुभएको छ, त्यो एक हिसाबले सही त होइन, तर सहित भन्न सक्नुहुन्छ। तर यदि तपाई जीवनका पाटाहरूलाई केलाउनुहुन्छ भने तपाईको जिन्दगीको सार्थकता के हो त? तपाईको प्लानिङ कति दिनसम्मको लागि हो? वर्ष दिन, 2 वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्ष, जीवनभरि या जीवनपछि पनि? हेर्नुस्, हाम्रो प्लानिङ नै हाम्रो जीवन हो। यो प्लेन चरा जस्तै उड्ने बन्यो, कसरी बन्यो? यदि हामी जसरी बाँच्दैछौँ त्यसरी नै बाँच्ने हो, आफ्नो बाँच्नुको अर्थलाई, सार्थकतालाई गहिरिएर ध्यान नदिने हो भने हामी जहाँ छौँ त्यहाँबाट अटो पाइलट मोडमा जन्मेको छ भने मृत्यु त अवश्य हुन्छ। त्यो गन्तव्य बाहेक अरू आफूले खोजेको, आफूले चाहेको, आफूले सपना देखेको केही पनि हामी प्राप्त गर्न सक्दैनौँ। तर जो अलिकति ट्र्याकबाट हटेर सोचेका छन्, सबैले गरिआएका कामहरू बाहेक अरू छुट्टै केही गर्न सकिन्छ कि भनेर सोचेका छन्, तिनीहरू नै आज वैज्ञानिक, महामानव, दार्शनिक अनेक उपाधिले सुसज्जित भएर हाम्रो समाजलाई सेवा गर्दैछन् र यो संसारलाई अझ सुन्दर बनाउनमा सहयोग गरेको छ। अब कुरा गरौँ हामी हाम्रो जीवनको बारेमा। तपाईको जीवन के तपाईको हातमा छ? तपाईको कर्म तपाईको हातमा छ। हेर्नुस्, र कर्मले जीवनलाई धेरै हदसम्म प्रभाव पार्छ। तपाईको वरिपरि के हुन्छ, के घट्छ, त्यसले तपाई बाँधिनु भएको छ। उदाहरणको लागि आज तपाई बाहिर संसारमा के हुँदैछ ती सबबाट अति नै प्रभावित हुनुहुन्छ। त्योभन्दा पनि तपाईको आफ्नै जीवनमा के कुराले विशेष मिनिङ राख्छ र त्यसको मिनिङ के हो, तपाईको परिवारमा भएका आफन्तदेखि लिएर छोराछोरीदेखि लिएर बाउआमादेखि लिएर श्रीमान श्रीमतीदेखि लिएर बोयफ्रेन्ड गर्लफ्रेन्डदेखि लिएर एक एक जनाले तपाईको जीवनलाई असर पारिराखेका छन्। र हामी कसरी यो सबै प्रभावमा निरन्तर बग्दै आफ्नो जीवनलाई इन्फ्लुएन्स हुनबाट जोगाउने र कसरी आफ्नै किसिमले हामीले खोजेको के हो, रोजेको के हो, जीवनलाई त्यसरी कसरी बनाउने बारेमा आजको लाइभ हो। र यो कन्टिन्युटी, यो निरन्तरता सधैँ रहिरहनेछ। हेर्नुहोस्, तपाईका प्रश्नहरू सफ्ट नोटमा, तपाईका जीवनमा भएका घटनाहरू, परिघटनाहरू र अब आउँदा दिनमा घट्ने घटनाहरूलाई तपाईका कर्महरूले कसरी तपाई धेरै हदसम्म प्रभावित पार्न सक्नुहुन्छ, त्यसको बारेमा म तपाईहरूसँग कुरा गर्नेछु। एउटा कुरा हामी उदाहरणको रूपमा लिउँ। कोही मान्छेलाई संसारप्रति विरक्ति हुन्छ। विरक्त भएर चाहिने नचाहिने जे पनि गर्न चाहन्छ। कतिले त आफ्नो जीवनलाई पनि सिद्ध्याउँछन्। यसो हेर्दा उसको जीवन सबै राम्रै हुन्छ, उसलाई नपुग्ने केही पनि हुँदैन। तर अचानक उसको जीवन सिद्धिन्छ, उसले आफैले आफैलाई सिद्ध्याउँछ। यो हुन्छ किन? यदि यसको बारेमा हामीले कुरा गर्यौं भने हाम्रो वरिपरिका घटना परिघटनाले मान्छेलाई कसरी असर गर्दो रहेछ भन्ने कुरा हामीले ध्यान दिएर हेऱ्यौँ भने एउटा भर्खरको कन्या केटी, सानी बच्ची हुर्किँदै बढ्दै यौवन अवस्थामा टेक्छिन्। त्यसपछि शारीरिक परिवर्तन, मानसिक परिवर्तन सँगै हार्मोनल चेन्जेसहरू भित्र हुन्छ र माया प्रेममा फस्छिन्, पर्छिन्। समय बित्दै जान्छ, बिहे पनि हुन्छ। उसले सोचेको राजकुमार, उसले सोचेको संसार बेग्लै हुन्छ, छुट्टै हुन्छ। धेरैको सोचे अनुसार पनि हुन्छ, तर केहीको सोचे अनुसार हुँदैन। सम्बन्ध बाँधिन्छ, बिहे हुन्छ। त्यसपछि श्रीमान भन्ने जीवन साथी जो कि मालिक बनेर जीवनमा आइपुग्छ, उसले अनेक किसिमले नियन्त्रण र प्रभाव जीवनमा पुर्याउन थाल्छ। उसले चाहेको, खोजेको, रोजेको केही पनि हुँदैन। जब जीवन बिस्तारै एकदमै प्रताडित हुन थाल्छ, कुटिन थाल्छन्, पिटिन थाल्छन्, अनि हेर्नुहोस् के हुन्छ त्यो जीवन। त्यहाँनिर मिनिङ हुन्छ। हेर्नुहोस्, जीवनमा उसले जुन मिनिङ खोजेको थियो, जीवन भनेको त एउटा उसले के सोचेको थियो भने यो रमाइलो गर्ने हो, जीवनमा जन्मेपछि जीवनमा चाहेको कुरा, खोजेको कुरा, रोजेको कुरा पाउने हो। तर के हुन्छ त? जीवन खोजेको अनुसार भएन, रोजेको अनुसार भएन, अनि उसको मिनिङ चेन्ज हुन्छ। हेर्नुहोस्, उसले बराबर बराबर यो बराबर यो, यो बराबर यो, यो बराबर यो भनेर कम्प्यारिजन गर्न थाल्छ। उदाहरणको लागि बिहे बराबर दुःख उसले डिसाइड गर्छ, आफ्नो डिसिजन लिन्छ, होइन बिहे त गलत गरियो, बिहे गर्नु नै गलत थियो, बिहे बराबर दुःख। बिहे केले गर्दा भयो? लोग्ने मान्छेले गर्दा भयो। लोग्ने मान्छे बराबर दुःख, लोग्ने मान्छे भनेको पनि दुःख हो। त्यसपछि त्यो लोग्ने मान्छे आउनुभन्दा अगाडि के थियो त? विश्वास थियो, ट्रस्ट थियो कसैमाथि। यो ट्रस्ट गर्यो कि मर्यो। यो ट्रस्ट गर्नु पनि राम्रो कुरो होइन, विश्वास गर्नु पनि राम्रो कुरो होइन। अब हेर्नुहोस्, कहाँको जिन्दगी कहाँ गएर फस्यो। उसले विश्वासलाई पनि विश्वास गर्न छोड्यो। अब त विश्वासै छैन जीवनप्रति, मान्छेप्रति, कसैप्रति, आफैप्रति। तर हेर्नुहोस्, जीवन बिना विश्वासले चल्दै चल्दैन। यदि तपाईँलाई विश्वास छैन कुनै कुरामा, कुनै मान्छेमा, कुनै व्यक्तिमा भने तपाईँको जिन्दगी सहजै चल्दैन। उदाहरणको लागि तपाईँ हिँड्नुहुन्छ, घरबाट बाहिर निस्किनुहुन्छ, तपाईँलाई विश्वास छैन तपाईँको दिमागमा कि यो मेरो दिमागले फलानु ठाउँमा मलाई पुर्याउँछ भने तपाईँको यात्रा त्यहीँनिर टुङ्गिन्छ। तपाईँ साइकल चढ्नुहुन्छ, तपाईँलाई यदि विश्वास छैन तपाईँको साइकलमा कि यसले तपाईँलाई 20 मिनटमा, 25 मिनटमा वा तपाईँले तोकेको समयमा तपाईँको गन्तव्यसम्म पुर्याउँछ भने तपाईँ त्यो साइकल छुनुहुन्न। त्यस्तै तपाईँ गाडी चढ्नुहुन्छ, प्लेन चढ्नुहुन्छ, यी सब कुरामा तपाईँले विश्वास नगरिकन तपाईँको जिन्दगी अगाडि बढ्दै बढ्दैन। तर जब मान्छेको जीवनमा केही हुन्छ, उसले खोजेको भन्दा बिल्कुल फरक, अनि त्यहाँनिर पुरै मिनिङ नै चेन्ज हुन्छ र त्यो मिनिङले उसको विश्वासदेखि लिएर प्रत्येक कुरामा कम्प्यारिजन गर्दा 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 अन्तमा जीवन कहाँ पुग्छ हेर्नुहोस्, अविश्वासको मोडमा पुग्छ र बिना विश्वास जीवन चल्दै चल्दैन। एउटा कुनै अन्जान मान्छे बाटोमा भेट हुन्छ, त्यसमाथि विश्वास पलाउँछ र त्यो मान्छे श्रीमान श्रीमती जीवनसाथी बनेर जीवनभरि एकअर्कासँग जीवन बिताउँछन्। हामीलाई जब विश्वासबाट विश्वास उठ्छ नि, त्यतिखेर हामी आफ्नो जीवनमा अन्धकार बाहेक केही पनि देख्दैनौँ, आशा जति सबै मर्छन्। त्यसैले विश्वासमाथि विश्वास गर्न सक्नु र जीवनलाई विश्वासको त्यान्द्रोले, वरिपरिको वातावरणप्रतिको विश्वास, आफ्नो वरिपरिका मान्छेहरूप्रतिको विश्वास, आफ्नो जीवनमा भएका व्यक्तिहरूप्रतिको विश्वास। जसलाई विश्वास छ कुनै कुरामा, ऊ मात्रै अगाडि बढेको छ। हेर्नुस्, एउटै बिजनेस दुईजनाको लागि फरक हुन्छ। कोही मान्छे बिजनेसमा फेल हुन्छ, उसको लागि बिजनेस भनेको घाटा। उसको दिमागमा बिजनेस नाम लियो कि उसले घाटा, यसले त पैसा सिद्ध्याउँछ, कर्जा हुन्छ, यसले त जीवनलाई नरक बनाउँछ भनेर अर्थ लाग्छ। त्यहीँनिर जो बिजनेस गरेर सक्सेसफुल भएको छ, उसले त्यही बिजनेस भन्ने बित्तिकै वाओ, यसले त मलाई धेरै पैसा ल्याइदिन्छ जीवनमा, मैले आजसम्म किन्न नसकेको, आजसम्म एफोर्ड गर्न नसकेको सबै कुराहरू म किन्न सक्छु जीवनमा, मेरो सम्पत्तिलाई यसले बढाउँछ। अर्कोले के भन्छ? घटाउँछ। जो असफल छ, जसलाई विश्वास छैन त्यो बिजनेसप्रति, त्यसले के भन्छ? होइन, यो बिजनेस त गर्नु हुँदैन, गर्यो कि मर्यो। तर अर्को जसले बिजनेसलाई विश्वास गर्यो, त्यसैमा आफ्नो जीवन अगाडि लग्यो, उसको जीवन हेर्नुहोस्, ऊ कहाँबाट कहाँ पुग्यो। यो के हो हेर्नुहोस्, यो विश्वास, मिनिङ तपाईँको जीवनमा के हुन्छ र त्यसबाट तपाईँले के मिनिङ निकाल्नुहुन्छ। मिनिङ सबभन्दा ठुलो कुरो हो जीवनमा। हेर्नुहोस्, कसैलाई दुःख पर्छ जीवनमा, उसले के त्यसको मिनिङ निकाल्छ? अब यो दुःख आयो, यसले मलाई सिद्ध्याउँछ, यो दुःखले अर्को दुःख ल्याउँछ, जब दुःख आउँछ एक्लै आउँदैन, 10 तिरका दुःखलाई यसले तानेर ल्याउँछ र मलाई सिद्ध्याउँछ यसले। अर्को मान्छे छ हेर्नुहोस्, जब उसलाई दुःख आउँछ ऊ खुसी हुन्छ, किनभने जब दुखी हुन्छ नि तब त्यो दुःखलाई झेल्ने शक्ति र सामर्थ्य घट्छ र मान्छेलाई त्यसबाट हानि मात्रै हुन्छ। तर अर्को मान्छे हेर्नुहोस्, जो अगाडि बढ्छ, जो त्यो दुःखलाई चिरेर अगाडि बढ्छ, उसले के भन्छ भने यो दुःख आयो, यो दुःखले मलाई बलियो बनाउँछ, यो दुःख झेलेर म अगाडि बढ्न सकेँ भने योभन्दा ठुलो दुःखलाई त म इजिली, सजिलैसँग झेल्न सक्छु। त्यसैले यो दुःख मेरो उन्नतिको लागि, प्रगतिको लागि आएको हो भनेर उसले अर्थ लगाउँछ। एउटा काखमा खेल्दै गरेको बच्चाको कुरा गरौँ, उसलाई यदि काखमै राख्यौँ हामी, उसलाई भुइँमा जान दिएनौँ भने उसलाई स्क्रैच पनि एउटा लाग्दैन, उसको कति राम्रो हुन्छ जीवन त। आहा, गुलाबको फुलमाथि जीवन त यस्तो पो हुनुपर्छ, बच्चालाई एउटा स्क्रैच पनि लागेन, केही पनि भएन। तर बच्चालाई जब हामी भुइँमा राख्छौँ, जब उसलाई लड्न दिन्छौँ, पढ्न दिन्छौँ, हिँड्न दिन्छौँ, घस्रिन दिन्छौँ, तब त्यो बच्चाको विकास हुन थाल्छ। हेर्नुहोस्, दुईटा बच्चा लिनुहोस्, जुम्ल्या बच्चाको कुरा गर्दैछु म। एउटा बच्चालाई तपाईँ काखमा राखेर हुर्काउनुहोस्, उसलाई जे जे चाहिन्छ ती सबै कुरा दिनुहोस्। अर्को बच्चा, त्यसलाई तपाईँ भुइँमा लडीबुडी खेल्न दिनुहोस्, घस्रिन दिनुहोस्, अनि पछि गएर हेर्नुहोस् कुन बच्चा बलियो हुन्छ, कुन बच्चा कमजोर हुन्छ। त्यस्तै हामी हाम्रो समाजमा देखेका छौँ, जसको बाउ धनी हुन्छ प्रायःसो छोराछोरीले पैसाको लागि कुनै सङ्घर्ष गर्नु पर्दैन, उसलाई पैसा भनेको त यसरी चुट्की बजायो कि आउँछ भन्ने कुरा थाहा छ र त्यसै अनुसारले उसले पैसा पाइराखेको छ भने त्यो बच्चा भोलि गएर कति सक्षम, कति सामर्थ्य हुन्छ, उसले एक होर यदि कोही कुनै कुरामा पढाइमा राम्रो गर्यो, कुनै एउटा डाक्टर बन्यो, इन्जिनियर बन्यो, केही बन्यो भने त्यो डाक्टर र इन्जिनियरको काम बाहेक उसले अरू केही पनि गर्न सक्दैन। आफ्नो प्रोफेसनबाट आउट हुने बित्तिकै ऊ अन्धकारमा जान्छ। तर जो बच्चा आफ्नै कमाइले, आफ्नै क्षमताले, आफ्नै सामर्थ्यले अगाडि बढ्छ, उसको लागि पुरा संसार एउटा अपर्च्युनिटी हुन्छ। उसले जहाँबाट पनि जसरी पनि आफ्नो जीवनलाई अगाडि लान सक्छ। बिना सङ्घर्ष, बिना चुनौती, बिना अप्ठ्यारो परिस्थिति तपाईको विकास हुनै सक्दैन। यो कुरालाई यदि हामीले बुझ्यौं भने, यो कुरालाई हामीले जान्यौं भने, हामीलाई कुनै पनि तागतले जीवनमा अगाडि बढ्न, जीवनमा विकास गर्नबाट रोक्दै रोक्दैन। तर हामी कस्तो भएका छौँ भने अहिले कसरी हुन्छ, एकदमै सुविधा सम्पन्न वातावरणमा बसेर आफ्नो जीवनमा चाहिने नचाहिने विकृति विसङ्गतिलाई ल्याएर भए पनि एउटा सुखभोगको लागि, जुन कि वास्तवमा क्षणिक मात्रै हुन्छ, त्यसमा हामी लागेर आफ्नो स्ट्रेन्थलाई कम गरेका हुन्छौँ। कुनै पनि कुरा जब जीवनमा घट्छ नि, त्यसको हामी मिनिङ निकाल्न यदि सक्यौँ भने मिनिङ त्यसको अनेक हुन सक्छ हेर्नुहोस्, तर तपाईँको लागि त्यो मिनिङ के हो? कसैसँग पैसा छैन, यदि उसले राम्रो मिनिङ लगाउन सक्यो भने यो मिनिङ धेरै हो। पैसा हुनेको आज पैसा छ भोलि सकिन्छ, किनभने उसले कमाउन सिक्दैन। उसँग अलरेडी यति धेरै पैसा छ कि उसलाई कमाउनको लागि दुखै गर्न परेन, उसले सिक्दै सिकेन, आफ्नो दिमागलाई लगाउँदै लगाएन। जबकि हामी हेरिराखेका छौँ संसारमा भएको झन्डै 86% बिलिनियर मल्टाइमिलिनियरहरू चाहिँ आफै उत्पन्न हुन्छ। उनीहरू पैसाको बलमा, पैसाको भरमा उत्पन्न हुँदैन। पैसाले कसैलाई पनि धेरै टाढासम्म लानै सक्दैन। तर परिस्थिति, वातावरण, त्यहाँनिर ऊ के बन्छ, त्यसले उसलाई कहाँसम्म लान सक्छ भन्ने कुरा सबभन्दा ठुलो कुरो हो। यदि कसैसँग पैसा छैन, त्यो मान्छेले त्यसलाई अपर्च्युनिटीको रूपमा लियो भने, आहा मसँग पैसा छैन, यसले मलाई अब चाहिँ सिकाउने भयो कि म पैसा कसरी कमाउँ, पैसा मेरो जीवनमा नभएकै राम्रो, कमसेकम यसले मलाई सिकाउन त सिकाउँछ कि पैसा कसरी कमाउने। तर होइन, मसँग पैसै छैन, म त खत्तम भएँ, मेरो जिन्दगी डुब्यो, पैसा भएका मान्छे मात्रै राम्रो गर्छ, पैसा नभएपछि पनि जीवन हुन्छ र भनेर यदि नकारात्मक भावलाई मात्रै हामी मनभित्र खेलायौँ भने त्यसको पैसा नहुनुको मिनिङ गरिब हुनु, गरिब हुनुको मतलब खत्तम हुनु, खत्तम हुनुको मतलब गएर सिद्धिनु, रित्तिनु, मर्नु। त्यहाँनिर यदि हामी लगेर त्यसलाई जोड्यौँ भने मान्छे त्यसबाट फाइदा लिन सक्दैन। सिचुएसनको मिनिङ चाहिँ तपाईँ आफैले निकाल्न सक्नुपर्छ र मिनिङ निकाल्नको लागि कसैले तपाईँलाई रोक्न सक्दैन। जे कुरा घट्छ नि, घटना परिघटनाहरू तपाईँको हातमा छैन। को मर्दैछ, को बाँच्दैछ, को जन्मिँदैछ, को घाइते हुँदैछ, कसले तपाईँलाई के गर्दैछ, ती कुराहरूले तपाईँलाई के मिनिङ निकाल्नको लागि हेल्प गर्छ, त्यो सबभन्दा ठुलो कुरो हो। घटनालाई तपाईँ चेन्ज गर्न सक्नुहुन्न, तर त्यो घटनाले के मिनिङ दिन्छ तपाईँको जिन्दगीमा, त्यसबाट तपाईँ कसरी अगाडि बढ्न सक्नुहुन्छ, त्यसलाई कसरी आफ्नो फेभरमा युज गर्न सक्नुहुन्छ, त्यो चाहिँ तपाईँको हातमा छ, त्यो चाहिँ अरू कसैको हातमा छैन। जीवन हाम्रो एकदमै दुईटा कुरामा प्रायः अड्केको छ। हेर्नुहोस्, पहिलो कुरा हुनु, बिइङमा तपाईँ हुनुहुन्छ, के हुनुहुन्छ तपाईँ, के प्राप्त गर्नुभयो भन्ने कुरामा होइन, के हुनुहुन्छ तपाईँ, त्यो मोमेन्टमा तपाईँ के हुनुहुन्छ। तपाईँसँग कति पैसा छ बिर्सिनुहोस्, कुन पदमा हुनुहुन्छ त्यो पनि बिर्सिनुहोस्, किनभने पैसा र पद आज छ भोलि हुँदैन। तर त्यो पैसा र पदले तपाईँलाई के बनायो, तपाईँको सिग्निफिकेन्स संसारको लागि के भयो, त्यो हुनुमा तपाईँको जीवन हो, बिइङ। त्यसपछि डुइङ, र तपाईँ के गर्नुहुन्छ जीवनमा, तपाईँको गराइ सबभन्दा ठुलो कुरो हो। हामीले देखेका छौँ धेरै मान्छेहरू जीवनलाई वास्तै गरेको हुँदैन, के गर्नुपर्ने के नगर्नुपर्ने भन्ने कुरामा खासै ध्यान दिएको हुँदैन र उसले जति गर्न सक्ने हो, जति गर्न पर्ने हो त्यो लेभलमा साँच्चीकै गर्न सकेको छ त, गरेको छ त? धेरैले ती कुरामा सोच्न भ्याएकोसम्म हुँदैन। सोच्ने कुरा त धेरै परको हो, सोच्नु पर्छ भन्ने जस्तो पनि धेरैलाई लाग्दै लाग्दैन। हेर्नुहोस्, तर तपाईँ जब यी कुराहरू सोच्नुहुन्छ, यसमा विश्लेषण गर्नुहुन्छ कि तपाईँ के गर्दै हुनुहुन्छ र जे तपाईँ गर्दै हुनुहुन्छ त्यो किन गर्दै हुनुहुन्छ। तपाईँ कुनै काम गर्दै हुनुहुन्छ, त्यो काम किन गर्दै हुनुहुन्छ भन्ने कुराप्रति तपाईँले ध्यान दिनुभयो भने धेरै लामोसम्म गइराख्नु पर्दैन कि तपाईँ आफ्नो गन्तव्यलाई छोट्याएर तपाईँ आफ्नो बाटो मोड्न सक्नुहुन्छ। हामीले देखेका छौँ धेरै मान्छे के गर्छन् भने सुरुमा पैसा कमाउनका लागि अनेक उल्टो पाल्टो अनेक काम गर्छन्। त्यसपछि गरिसकेपछि ती उल्टो पाल्टो कामलाई सही पार्नको लागि फेरि अनेक कुरा गर्छन् र जीवनमा लास्टमा आएर सबै दान गरिदिन्छ, केही पनि राख्दैन, किनभने उसले उल्टो पाल्टो गरेर कमाएको पैसा भएकोले अब यो चाहिँ राख्नु राम्रो होइन, यसलाई दान गरौँ, किनभने उसलाई शान्ति चाहिएको छ, सुख चाहिएको छ। मनमा एक किसिमको कन्ट्रिब्युसनको भावना ल्याएर यो संसारमा केही कन्ट्रिब्युट गर्न चाहेको छ। अनि त्यो कन्ट्रिब्युसन, त्यो भावना यदि उसको पहिल्यै हुँदो हो त, जतिखेर उसले अरूको खोज्छ, अरूको जीवनलाई नरक तुल्याएर आफ्नो जीवन राम्रो बनाउनतिर लाग्छ, त्यतिखेर उसले यदि सोच्ने हो भने, त्यतिखेरै उसले ध्यान दिने हो भने धेरै कुराहरू उसले गर्नबाट जोगिन्छ। कतिपय कुरा त यस्ता छन् हेर्नुहोस्, जसलाई हामी सच्याउन चाहँदा चाहँदै पनि सच्याउन सक्दै सक्दैनौँ। र जीवन हामीले चाहेको अनुसार नभएपछि पैसा पनि धेरै छ, सबै थोक धेरै छ, इज्जत प्रतिष्ठा सबै छ, तर अचानक संसार छोड्न मन लाग्छ र त्यो संसार छोडेर जान्छ। किनभने उसले यति धेरै गल्ती गरेका हुन्छन्, यति धेरै चाहिने नचाहिने कुरा गरेका हुन्छन् कि त्यसलाई सच्याउनको लागि, त्यसलाई राम्रो गर्नको लागि उसँग अब बाटै हुँदैन। त्यसैले जीवनमा हामी के प्राप्त गर्यौं त्यो ठुला कुरो होइन। ठुलो कुरो त के हो भने त्यो प्रोसेसमा जे हामी गर्छौं त्यो गर्ने क्रममा हामी के बन्छौं त? पैसा कमाउँदा कमाउँदै हामी यदि चोर बन्छौँ भने, डाका बन्छौँ भने त्यो पैसाको कति भ्यालु हुन्छ? समाजसेवा गर्दा गर्दै यदि हामी स्वार्थी बन्छौँ, लोभी बन्छौँ भने त्यो समाजसेवाको कति भ्यालु हुन्छ? सुरुमा जब होस हुँदैन, चाहिने नचाहिने अनेक कुरा गर्छन्। जब होस आउँछ अनि त्यसपछि सम्हाल्न खोज्छ, सम्हालिन खोज्छ, तर सिचुएसन सधैँ तपाईँको हातमा रहँदै रहँदैन।
धेरै कुराहरू आफ्नो हातबाट छुटिसकेको हुन्छ, गइसकेको हुन्छ। र यस्तो अवस्थामा हामीलाई एउटै कुराले हेल्प गर्छ, त्यो कुरा हो स्थितिलाई बुझ्ने तपाईँको क्षमता, अरूप्रति तपाईँको भावना, त्यो कम्प्यासन, त्यो बौद्धिकता, त्यो दया, त्यो माया सबैमा हुन्छ। हेर्नुहोस्, केही बेरका लागि मान्छेले त्यसलाई नकार्छ, वास्ता गर्दैन, तर जब एकदमै डिप लेभलमा कुनै पनि कुराको अगेन्स्ट तपाईँ जानुहुन्छ, एउटा रबरलाई तपाईँ तन्काउनुहुन्छ, कति तन्काउनुहुन्छ, जति तपाईँ सक्नुहुन्छ। त्यसपछि यदि धेरै तन्काउनु भयो भने या त तपाईँ चुड्नुहुन्छ या त फर्केर तपाईँ पहिलाको अवस्थामा जानै पर्छ। यो प्रकृतिको नियम हो, हेर्नुहोस्। र यही नियम अन्तर्गत जो मान्छे धेरै बदमासी गर्छ उसले फेरि फर्केर आएर सुरुको अवस्थामा आइपुग्दा बल्ल उसले अलिकति राहत पाउँछ। र तपाईँ तन्किएर त्यहाँसम्म जानु र फेरि फर्केर त्यो बिन्दुमा आउनुको बिचमा तपाईँको जीवन खेर गइसकेको हुन्छ। त्यसैले गर्दाखेरि तपाईँको पर्फर्मेन्स, तपाईँको मिसन, तपाईँको भिजन, यी सबका प्रति अहिले तपाईँ जे गर्दै हुनुहुन्छ, के तपाईँ सही गर्दै हुनुहुन्छ? अहिले तपाईँ जे गर्दै हुनुहुन्छ त्यसलाई गर्ने कुनै राम्रो तरिका पनि छ? जे गर्दै हुनुहुन्छ त्यो के का लागि गर्दै हुनुहुन्छ र त्यसले तपाईँलाई भोलि के दिन्छ? कसैले कुनै वस्तुसँग जोडेर म यो थोक किन्छु, त्यो थोक किन्छु, यो गर्छु, त्यो गर्छु, तर त्यो गरेर त्यो वस्तु किनेर तपाईँले प्राप्त गर्ने के हो? एचिभमेन्टका कुरा गरौँ न। एचिभमेन्टमा यदि तपाईँलाई अन्तमा गएर नेगेटिभिटी, पश्चाताप, समाजको घृणा, समाजको अवहेलना, यी सब यदि हात लाग्छ भने ती सब गर्नुको कुनै पनि मिनिङ वास्तवमा छँदै छैन। हामीलाई थाहै छैन धेरै कुराहरू हामीले मानेर हिँडेका छौँ। कसैले बाटो लगाइदियो, हामी त्यही बाटोमा प्रश्नै नगरिकन फलो गरेका छौँ, गरेका छौँ, गरेका छौँ, गरेका छौँ। त्यो बाटो कहाँ जान्छ, कहाँ टुङ्गिन्छ, त्यो टुङ्गेपछि त्यहाँनिर के के छ, के के छैन, के के हामी छोडेर अगाडि जाँदैछौँ, ती सबका बारेमा हामीले अलिक गहिरिएर सोच्ने हो भने तपाईँले आफ्नो जीवनमा कतिपय कुराको गलत मिनिङ लगाउनु भएको होला र त्यो गलत मिनिङ लगाउँदाखेरि तपाईँको जिन्दगी सायद तपाईँले चाहेको, खोजेको, रोजेको बाटोभन्दा अन्त गएको होला। यदि ती घटना परिघटनाहरू तपाईँको जिन्दगीमा घटेको छ भने यहाँ कमेन्टमा लेख्नुहोस्। एज अ लाइफ कोच जीवनलाई मैले नजिकबाट अध्ययन गर्दैछु, बुझ्दैछु। जुन पाटो तपाईँ अलरेडी बुझिसक्नु भएको छ त्यो अरूसँग सेयर गर्नुहोस्। जीवनलाई सेयर गर्नु एउटा महान कर्म हो। तपाईँले कुनै खाल्डो देख्नु भएको छ भने त्यो खाल्डोको बारेमा तपाईँको एक्सपेरियन्स अरू कसैलाई भनिदिनु भयो भने कमसे कम त्यो खाल्डोमा पर्न अरू मान्छे जोगिन्छ। र तपाईँ कन्ट्रिब्युसन गर्नलाई धनी हुनुपर्छ, एकदमै तपाईँसँग सम्पत्ति टन्नै हुनुपर्छ अनि मात्र तपाईँ कन्ट्रिब्युट गर्न सक्नुहुन्छ भन्ने यदि तपाईँ सोच्नुहुन्छ भने त्यो सही सोचाइ होइन। तपाईँसँग जे छ, जहाँ हुनुहुन्छ, तपाईँ त्यहीँबाट कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। आज बाटोमा निस्किँदा जब तपाईँ निस्किनुहुन्छ बाहिर, मान्छेको मुड बिग्रेको हुन्छ, त्यो मान्छेतिर हेरेर तपाईँ आफ्नो स्माइल पास गर्नुहोस्, अलिकति मुस्कुराउनुहोस्, अलिकति दया भाव देखाउनुहोस्। बसमा सिटमा बस्नु भएको छ, तपाईभन्दा उमेर पुगेका, तपाईभन्दा बुजुर्ग, अशक्त कोही मान्छे छ भने उहाँलाई राखेर तपाईँ उभिनुहोस्। बाटो काट्न नसकेकोलाई बाटो काट्न सघाउनुहोस्। भोकै बाटोमा रन्थनिएकोलाई एउटा पानी वा कुनै खानेकुरा तपाईँ दिनुहोस्। तपाईँ फिल गर्न सक्नुहुन्छ र त्यसको भ्यालु पनि छ। हेर्नुहोस्, कसैले कसैलाई 1 लाख 2 लाख रुपियाँ दियो, जसले गर्दा उसको उपचार भयो। त्यो उपचार भएर त्यो मान्छेको भोलि के हुन्छ? त्यो उपचार कन्टिन्यू नहुँदाखेरि त्यो मान्छे भोलि गएर जीवन लम्ब्याउन सकेन भने त्यो 1 लाख 2 लाखको कुनै भ्यालु हुँदैन। तर तपाईले खुवाएको खाना, तपाईले दिएको पानी यदि त्यो मान्छेको जीवन बचाउन सफल भयो भने र त्यो मान्छे भोलि गएर अर्को 100 जनालाई 1000 जनालाई खुवायो भने तपाईको 1 रुपैयाँ, 1 रुपैयाँ हेर्नुहोस्, तपाईको $1 वा हैन, तपाईले कतिको पानी दिनुहुन्छ, कसरी दिनुहुन्छ, तपाईको एक बोतल पानी र एउटा स्यान्डविचले करोडौँवटा ज्यान बचाउँछ, लाखौँवटा ज्यान बचाउँछ। किनभने तपाईँ जे दिनुहुन्छ नि त्यो कुरा मल्टिप्लाई हुँदै जान्छ। तपाईँ घृणा दिएर हेर्नुहोस् बाहिर, सबैजनाले तपाईलाई त्यही घृणा फिर्ता गर्छ। तपाईँ माया अलिकति बाहिर पोख्नुहोस्, त्यो माया फर्केर तपाईँ कहीँ आउँछ। यो नसोच्नुहोस् मेरो 1 रुपैयाँले, मेरो 10 रुपैयाँले, मेरो सानो सहयोगले के हुन्छ र। तपाईको सानो सहयोगले धेरै असर गर्छ। जसलाई तपाईँ सहयोग गर्दै हुनुहुन्छ, के थाहा त्यसले गएर भोलि लाखौंलाई करोडौंलाई सहयोग गर्छ कि। तपाईले मायालाई, स्नेहलाई, हार्दिकतालाई रोप्नुभयो, जन्माउनुभयो र जब संसारमा माया, हार्दिकता, स्नेहको बीजारोपण हुन्छ अनि त्यसको प्रतिफल के हुन्छ? माया, स्नेह, हार्दिकता नै फैलिन्छ। घृणा मनमा कहिले पनि नल्याउनुस्। हामी एक अर्कालाई सहयोग गरौँ। प्रत्येक जीवनको आफ्नै मूल्य हुन्छ। अर्बपतिको जीवन बहुमूल्य र एउटा गरिबको जीवन मूल्यविहीन हुनै सक्दैन।